वेल फ्रेन्ड्स, अहिले म तौलिहवादेखि, तौलिहवा बजारदेखि अलिकति बाहिर छु र ठ्याक्कै यता तौलिहवा बजार देख्न सक्नुहुन्छ यो साइडमा भने म यता अब भैरवतिर जान लागेको छु। र आजको यस भिडियोमा तपाईहरुको लागि अल्टरनेटिभ रोड, यो बुटवल गोरुसिंगे रोड जुन बनिरहेको छ त्यसको वैकल्पिक बाटोको रूपमा तपाईले यो बाटोलाई युज गर्न सक्नुहुनेछ हैन। र योभन्दा अगाडिको भिडियोमा मैले ठ्याक्कै गोरुसिंगेदेखि तौलिहवासम्मको भिडियो बनाएको थिएँ भने आज फेरि पनि तपाईहरुको लागि तौलिहवादेखि यता भैरवासम्मको भिडियो लिएर आइरहेको छु। र यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। र यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको तपाईहरुलाई बुटवल गोरुसिंगे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गत अहिले बाटो निर्माणको काम भइरहेको छ, बाटो एक्सपान्सनको काम भइरहेको छ र त्यो बाटो एक्सपान्सन गर्ने क्रममा बाटो एकदमै बिग्रिएको छ हैन, भत्केको अवस्थामा छ, जसले गर्दाखेरि तपाईहरुलाई आवत जावत गर्न पनि एकदम कठिन अवस्था सिर्जना भएको छ यतिखेर। र त्यो बाटोलाई यदि तपाईँ छलेर एकदमै सहज यात्रा गर्न यदि सोच्दै हुनुहुन्छ भने तपाईले यो वैकल्पिक बाटोको रूपमा गोरुसिंगेदेखि तौलिहवा हुँदै भैरवासम्म हुँदै बुटवल पुग्न सकिन्छ। पूर्वतिर जाने साथीहरू जति पनि हुनुहुन्छ हैन, र जति पनि पूर्वतिरबाट आउने साथीहरू हुनुहुन्छ त पश्चिमतिर आउने साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ वैकल्पिक बाटोको रूपमा युज गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि यात्रा एकदमै सहज हुनेछ। यसमा कुनै पनि दुई मत चाहिँ छैन हैन। र बाटो देख्न सक्नुहुनेछ, यताको बाटो चाहिँ राम्रै छ। र अहिले म तौलिहवादेखि लगभग बजारदेखि 1 किलोमिटर पूर्वतिर आइसकेँ। तौलिहवा गोरुसिंगेदेखि तौलिहवासम्मको भिडियो मैले योभन्दा अगाडिको भिडियोमा ल्याइसकेको कारणले गर्दाखेरि मैले आज तौलिहवा बजारदेखि अलिकति बाहिर बाट स्टार्ट गरेको थिएँ आजको यो भिडियो। र मैनीहवा भन्ने बोर्ड देख्न सकिन्छ र ठ्याक्कै तौलिहवा बजारदेखि यता पूर्वतिर मैनीहवा स्टार्ट हुन्छ हैन, मैनीहवा भन्ने ठाउँ, र त्यहीँबाट स्टार्ट गरेको थिएँ। र मैनीहवाको बोर्ड त्यहाँ देख्नुभयो र मैनीहवाको गाउँ भन्दा पनि अगाडि बढिसकेँ म अब यता भैरवा साइडतिर। र आज जेठ 20 गते रहेको छ र देख्न सकिन्छ वरिपरि अब अहिले सुक्खा मौसम छ हैन, पानी खासै परेको छैन। गर्मी विगत 2 दिनदेखि चाहिँ फेरि पनि गर्मी बढिरहेको छ र यो बाटोमा अहिले चाहिँ धेरै नै सवारी साधन गुडेको हामीले पाउन सक्छौँ। र यो एक्सपान्सन प्रोजेक्टले गर्दाखेरि बाटो पनि बिग्रिएको कारणले गर्दाखेरि अहिले प्रायःजसो सवारी साधनहरू यही बाटो गुडेको हामीले पाउँछौँ हैन। धेरै भिडभाड हुन्छ, पहिलाको भन्दा अलि बिजी नै हुन्छ अहिले। र प्रायःजसो सवारी साधनहरू यही बाटो गुडिरहेको पनि देख्न सकिन्छ।
र अहिले म दोहनीमा छु। यहाँ बोर्ड देख्न सक्नुहुनेछ दोहनीमा। यता भने पेट्रोल पम्प रहेको छ यो साइडमा। र यो तौलियावादेखि भैरवाको दूरी भने 43 किलोमिटर रहेको छ। र यतातिर भने तपाईँ DXN manufacturing private limited Nepal भनेर देख्न सकिन्छ। यो भने तपाईँको धरमपानिया 7 कपिलवस्तुमा पर्ने गर्छ। कस्तो यार, टिप्परको हावाले त पुरा उडाउला जस्तो पो गर्छ त। र गर्मी त अति नै छ साथीहरू होइन, तातो हावा चलिरहेको छ, गर्मी एकदम बढेको छ अहिले। केही नै भने 38 त होला लगभग, त्यति त अवश्य पनि होला। डुमरा भन्ने ठाउँमा आइपुग्यो हामीहरू अहिले, डुमरा। र देख्न सक्नुहुनेछ बाटो अब त्यति वाइड त छैन, दुई लेनको मात्रै छ। यसमाथि पनि दुई साइडमा चाहिँ बाइकहरू गुड्छ, कहिले अब यस्तो अटो रिक्साहरू छ होइन, र ठुल्ठुला गाडीहरूदेखि लिएर सबै यही बाटोमा हो गुड्ने होइन, जसले गर्दाखेरि अलिक ध्यान दिएर चाहिँ हिँड्नुपर्ने हुन्छ। बाटो पनि कुनै कुनै ठाउँमा चाहिँ फुटेका छन्। र इबी गाडीहरू पनि गुडिरहेको देख्न सक्छौँ हामी। यो पनि लङ रुटवालै गाडी हो जस्तो लाग्छ मलाई। यो लङ रुटको गाडीहरू चाहिँ अहिले प्रायःजसो यही बाटो पनि गुडिरहेको छन्, किनभने उता बाटो चाहिँ भत्किएको छ, जसले गर्दाखेरि यो बाटो प्रयोग गर्न बाध्य छन् प्रायः सबै सवारी धनीहरू, त्यसै गरी यात्रुहरू होइन, यही बाटो हिँड्न बाध्य हुनुहुन्छ सबैजना। र जसले गर्दाखेरि तपाईँहरू पनि यदि चाहनुहुन्छ होइन, उताको त्यो बिग्रिएको बाटो हिँड्न नपरोस् भन्ने चाहनुहुन्छ भने यो बाटो युज गर्न सक्नुहुनेछ। र यी बाटोहरू पनि अब फुटेका छन् ठाउँ ठाउँमा चाहिँ, खास गरी यो दोहनीदेखि अगाडि कटिसकेपछि। यता डुमरा भन्ने ठाउँमा आइपुगेँ म अहिले।
हामी चाहिँ यो बर्रोहिया भन्ने ठाउँमा आइपुगेका छौँ। यो चोकलाई चाहिँ बर्रोहिया भन्ने गरिन्छ। र फाइनली हामी चाहिँ अहिले पकडी चोकमा आइसकेका छौँ। यो ठाउँलाई पकडी भन्छ यो चोकलाई। र यहाँबाट अझै अगाडि जान सकिन्छ हामी। यो चोक पनि अलिक भिडभाड हुने चोक नै हो यो पनि। यहाँ पनि अलिक ख्याल गर्नुपर्छ हामीले चाहिँ यो चोकमा आइसकेपछि। के गर्ने, गाडी आइरहेको छ, गाडी आइरहेको छ बिस्तारै।
र साथीहरू, हामी चाहिँ पकडीदेखि लगभग 1 किलोमिटर, 1-2 किलोमिटर भनौँ न, 2-3 किलोमिटर आइसक्यौँ। यता पूर्व साइडतिर भैरवातिर लाग्दैछौँ अहिले यतिखेर। र देख्न सक्नुहुनेछ गाडीहरू आउने क्रम जारी नै छ होइन, ठुल्ठुलो गाडीहरू पनि देख्न सक्छौँ। यहाँ यो हाम्रो बेथी खोला भन्ने खोलामा आइसक्यौँ। अब 2 किलोमिटर ट्राभल गरेपछि हामी चाहिँ लबनीमा पुग्नेछौँ। लबनी पुग्नेछौँ। र फाइनली हामी लबनीमा आइसकेका छौँ। लबनी। र लबनी पनि सानोतिनो बजार छ, जे होस् यहाँ चाहिँ सानो सानो बजार रहेको छ। र यस्ता थुप्रै बजारहरू हामीले ठाउँ ठाउँमा भेट्न सक्छौँ। र लबनी पनि क्रस गरिसकेका छौँ यतिखेर।
फाइनली हामी अब मोगलाहा पुग्नेछौँ। मोगलाहा यहाँदेखि 3 किलोमिटर चाहिँ बाँकी रहेको छ र अब हामी बिस्तारै रूपन्देहीको सिमानातिर, रूपन्देही र कपिलवस्तुको सिमानामा पुग्दैछौँ र कपिलवस्तु जिल्लालाई अब हामी चाहिँ छोड्दैछौँ। र अब यो अगाडिको पुल भने हाम्रो कपिलवस्तु र रूपन्देहीको सिमाना रहेको छ। यसलाई कोठी खोला पुल भन्दो रहेछ। कोठी खोला त्यही माथिबाट बगेर आएको होइन। हामीले चाहिँ महेन्द्र राजमार्गमा पनि देख्छौँ नि, सालझन्डीपछि ठ्याक्कै कोठी खोला, त्यही खोला बगेर आएको छ। र यस सँगसँगै अब हामी चाहिँ रूपन्देहीको सिमानामा प्रवेश गरिसकेका छौँ। रूपन्देहीको एरियामा छिरिसकेका छौँ। महादेवा भन्ने ठाउँमा पुगिसकेका छौँ, बोर्डमा देख्न सकिन्छ। महादेवापछि फाइनली हामी अब मोगलाहा भन्ने ठाउँमा पुग्नेछौँ। र मोगलाहाको बोर्ड देख्न सकिन्छ यहाँनिर। र हामी चाहिँ अब मोगलाहामा बजारमा पनि प्रवेश गरिसकेका छौँ। मेन चोक अलि अगाडि छ, यहाँदेखि लगभग 400-500 मिटर अगाडि गइसकेपछि यो ट्रकले चाहिँ छेकिरहेको छ होला क्यामेरामा चाहिँ। र बाटो भने पिच छ, पुरै पिच छ होइन। अब बाटो यता भने 2 लेन मात्रै रहेको छ भने अलि अगाडि गइसकेपछि हामी लुम्बिनी पुग्नेछौँ। लुम्बिनीबाट फाइनली हामी चाहिँ 4 लेनको बाटो लुम्बिनीको पर्सा चोकदेखि अगाडि बढ्यौँ भने चाहिँ हामीले त्यहाँबाट 4 लेन बाटो पाउन सक्छौँ। र यता भने बाटो चाहिँ साँघुरो नै छ। तौलिहवादेखि पर्सा बजार नपुग्दासम्म, पर्सा भनौँ या लुम्बिनी भनौँ एउटै कुरा हो है साथीहरू। र हामी चाहिँ मोगलाहा भन्ने एक्कासी काटिदिने के कस्तो।
पुरै गाडीहरू आइरहेको छ उताको लेनबाट होइन, पूर्व साइडबाट। अब यो गाडीलाई चाहिँ ओभरटेक गर्नै पर्छ यार, काम छैन यो। र हामीले मोगलाहा पनि पार गरिसकेका छौँ र देख्न सक्नुहुन्छ रोडको अवस्था ठिकै छ। र यसपछि हामी पुग्दैछौँ लोखडिया चोक होइन। लोखडिया भन्ने यहाँ चाहिँ बोर्डमा देख्न सक्नुहुनेछ। यहाँनिर बोर्डमा लोखडिया चोक देख्न सकिन्छ होइन। कुनै कुनै ठाउँमा चाहिँ खाल्डो पनि रहेको छ है, पटहोलहरू रहेको छ, साना साना खाल्डाखुल्डीहरू पनि रहेका छन् यो बाटोमा। र फाइनली हामी चाहिँ लुम्बिनीमा प्रवेश गरिसकेका छौँ। लुम्बिनी विकास कोषको एरिया, यो लुम्बिनी बस पार्क देख्न सक्नुहुन्छ यो दाहिने साइडमा। र अब 400-500 मिटर अगाडि हामी चाहिँ पर्सा चोकमा पुग्नेछौँ। अहिले भने हामी लुम्बिनी विकास कोषभित्रै छौँ। यो साइडमा देख्न सक्नुहुनेछ, यता पनि होइन। र यहाँनिर यो गेट देख्न सक्नुहुनेछ, अझै पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको छैन, पेन्टहरू लाउने कामहरू बाँकी नै रहेछ। र फाइनली हामी चाहिँ पर्सा चोकमा छौँ अहिले। पर्सा चोक र यो पर्सा बजार देख्न सक्नुहुनेछ, वरिपरि होटलहरू र अन्य पसलहरू, गेस्ट हाउसहरू प्रायः रहेको छ। यता पेट्रोल पम्प।